अति ढिलो भइसकेको छ। यो विधेयकलाई सक्दो हामीले प्राथमिकतामा राखेर तुरन्तै अगाडि बढाइहाल्न पर्छ। विश्वविद्यालय बनाउने भनेर विधेयक कुरेर बस्ने, सेवा नदिने, सेवा त्यहाँ चाहिँ सेवा सञ्चालन गर्नलाई सुरु गर्नलाई केले रोकेको छ? विधेयकले रोकेको हो? होइन, विधेयकले रोकेको होइन। त्यो संरचनाहरूले चाहिँ स्वास्थ्य उपचार सेवा दिनको लागि यो विधेयकलाई कुरेर बस्ने, कहिले प्रतिष्ठान भनिने, कहिले विश्वविद्यालय भनिने, कहिले मेडिकल कलेज बनाउने भनिने र अलपत्र भएर रहेको अवस्थामा हामीले स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयलाई समन्वय गर्न लगाएर तुरन्तै सेती प्रादेशिक अस्पतालमा अपुग भएका सेवाहरू चाहिँ त्यहाँको संरचनामा विस्तार गर्नको लागि, समन्वय गर्नको लागि मैले चाहिँ निर्देशनको माग गर्दछु। मेडिकल एजुकेसनमा मात्र केन्द्रित रहेर यो स्वास्थ्य विज्ञानका विषयहरूमा मात्र अध्यापन गराउन पाइनेछ भन्ने एउटा दफा उपदफा मैले थप गर्न चाहेँ। बाबुज्यू, सर्वप्रथम त यो समिति मार्फतै हामीले सरकारलाई सोध्न पर्नेछ, यो विधेयकहरू साँच्चै विधेयक मात्रै बनाउनको लागि ल्याइन्छ कि साँच्चै सेवा दिनको लागि, र संरचनाहरू पनि सेवा दिनको लागि बनाइन्छ कि जनतालाई जिस्काउनको लागि? 75 बिघा जमिनमा 8 अर्ब, 7 अर्बभन्दा बढी, करिब 8 अर्ब जति खर्च गरेर त्यत्रा ठुला ठुला संरचनाहरू बनाइएका छन्। धनगढीमा सुदूरपश्चिमलाई जिस्काएर बसेको छ, तर बिरामीहरू काठमाडौँसम्म आउनुपर्ने अवस्था छ। त्यही नजिकै 500 मिटर मात्रै दूरीमा सेती प्रादेशिक अस्पताल छ। यहाँहरू मान्यज्यूहरूले पनि त्यहाँ पुग्नुभयो होला, म आफैले पुगेर पनि हेरेँ। त्यहाँ यस्तो बिजोग स्थिति छ, बिरामीको चाप यति धेरै छ, बिरामीहरूलाई भुइँमा राखेर एउटै बेडमा 2-3 जना बिरामी राखेर उपचार गर्नुपर्ने अवस्था छ। अस्पतालको गेटदेखि नै यति भिड छ बिरामीको, यस्तो अवस्था छ कि कुनै पनि प्रकोप आएछ भने अचानक, होइन प्रकोपको त हुँदैन, कुनै पनि महामारी आयो अथवा प्रकोप आएमा त्यो अस्पतालले धान्नै सक्दैन। र त्यही नजिकैको त्यत्रा ठुला ठुला संरचना 75 बिघामा हाँसेर गिज्याएर जनतालाई गिज्याएर बसेको अवस्था छ। त्यही भएर हामीले सर्वप्रथम यो समितिमा मैले किन उठाइरहेको छु भने स्वास्थ्य मन्त्रालय हाम्रै समिति अन्तर्गत पर्दछ, शिक्षा मन्त्रालय हाम्रै समिति अन्तर्गत पर्दछ। त्यही भएर त्यो संरचनाहरूले चाहिँ स्वास्थ्य उपचार सेवा दिनको लागि यो विधेयकलाई कुरेर बस्ने, कहिले प्रतिष्ठान भनिने, कहिले विश्वविद्यालय भनिने, कहिले मेडिकल कलेज बनाउने भनिने र अलपत्र भएर रहेको अवस्थामा हामीले स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयलाई समन्वय गर्न लगाएर तुरन्तै सेती प्रादेशिक अस्पतालमा अपुग भएका सेवाहरू चाहिँ त्यहाँको संरचनामा विस्तार गर्नको लागि, समन्वय गर्नको लागि मैले चाहिँ निर्देशनको माग गर्दछु। सर्वप्रथम मैले यो कुरा यहाँ राख्न चाहेँ। यसै आर्थिक वर्षमा पनि त्यहाँ प्रतिष्ठान सुरु गर्ने भन्ने किसिमको कुराहरू कहिले साझा न्यूनतम कार्यक्रममा, कहिले नीति कार्यक्रममा, बजेट वक्तव्यहरूमा पर्ने, तर फेरि यता चाहिँ विश्वविद्यालय बनाउने भनेर विधेयक कुरेर बस्ने, सेवा नदिने, सेवा त्यहाँ चाहिँ सेवा सञ्चालन गर्नलाई सुरु गर्नलाई केले रोकेको छ? विधेयकले रोकेको हो? होइन, विधेयकले रोकेको होइन। त्यहाँ 100 अस्पताल, 100 शय्याको अस्पताल चाहिँ हामी सुरु गर्छौँ भनेर त्यहाँका स्वास्थ्यकर्मीहरूले, त्यहाँको म्यानेजमेन्ट कमिटीले स्वास्थ्य मन्त्रालय र हाम्रो अर्थ मन्त्रालयलाई 100 शय्याको दरबन्दी माग गरेको नै केही वर्ष बितिसकेको रहेछ। अहिलेसम्म 100 शय्याको अस्पताल पनि सुरु भएको छैन। र चिकित्सा शिक्षा ऐनले के भन्छ भने 300 शय्याको अस्पताल कम्तीमा 3 वर्ष चलेपछि बल्ल त्यहाँ मेडिकल कलेज चाहिँ सुरु गर्न पाइन्छ भनेको छ। कहिले हामीले 100 शय्याको चाहिँ दरबन्दी स्वीकृत गर्ने, कहिले 300 शय्या सुरु गर्ने र कहिले चाहिँ त्यो 600 शय्याको लागि बनेको अस्पतालका संरचनाहरूले पूर्ण सेवा दिन पाउने। त्यही भएर अति ढिलो भइसकेको छ। यो विधेयकलाई सक्दो हामीले प्राथमिकतामा राखेर तुरन्तै अगाडि बढाइहाल्न पर्छ र त्योभन्दा अगाडि पनि त्यहाँ 100 शय्याको दरबन्दी स्वीकृत गराउन र 300 शय्याको अस्पताल तुरन्तै चलाउनको लागि अगाडि बढाउनुपर्छ। किनभने आज हामीले यहाँ गहन छलफल गरेर विधेयक पारित गरेर अगाडि बढायौँ भने पनि 300 शय्या अस्पताल कम्तीमा 3 वर्ष चल्नुपर्ने भन्ने प्रावधान छ कि। त्यही भएर कानुनी बाटोहरूलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भनेर मैले यहाँ राख्न चाहेँ। अब म जान चाहन्छु, मैले राखेको केही संशोधनहरू छ। सर्वप्रथम त स्वागत योग्य छ, अब यो सुदूरपश्चिममै भए पनि कम्तीमा नेपालमा एउटा मेडिकल युनिभर्सिटी सुरु हुन लागेको छ र त्यो चाहिँ सुदूरपश्चिमबाट सुरुवात हुँदैछ। एउटा राहतको विषय हो, यद्यपि अहिलेसम्म सुरु नै हुन सकेको अवस्था छैन। मैले मेरो पहिलो संशोधन चाहिँ दफा 3मा विश्वविद्यालयको स्थापना भन्ने शीर्षकमा छ र त्यहाँ चाहिँ यो विश्वविद्यालयले कुन कुन विषयमा अध्ययन गर्न पाउने भन्ने उल्लेखित छ, तर मैले एउटा उपदफा थप गर्न चाहन्छु। उपदफा थप गरेर त्यहाँ के इङ्गित गर्नुपर्नेछ भन्दाखेरि विश्वविद्यालयले स्वास्थ्य विज्ञान सम्बन्धीका विषयहरू मात्र अध्यापन गर्न पाइनेछ भनेर चाहिँ हामीले राख्नुपर्नेछ। किनभने विश्वविद्यालय भनेपछि युनिभर्सिटीको परिकल्पना भयो, भोलि मेडिकल साइन्स बाहेकका विषयहरू चाहिँ त्यसले पढाउने आङ्गिक कलेजको रूपमा चाहिँ स्थापना हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यही भएर विशुद्ध यसलाई चाहिँ मेडिकल एजुकेसनमा मात्र केन्द्रित रहेर यो स्वास्थ्य विज्ञानका विषयहरूमा मात्र अध्यापन गराउन पाइनेछ भन्ने एउटा दफा उपदफा मैले थप गर्न चाहेँ। मेरो अर्को संशोधन दफा 7मा रहेको छ। दफा 7मा जुन विश्वविद्यालयको सभाको परिकल्पना गरिएको छ, त्यहाँ चाहिँ महिलाको उपस्थिति, महिला पदाधिकारीको उपस्थिति कम्तीमा 33% पुर्याउनु पर्ने गरी किटानै गरेर राख्नुपर्ने अवस्था मैले त्यहाँ देखेँ। किनभने संविधानले परिकल्पना गरेको छ 33% महिलाको लागि सुनिश्चितता हुनेछ भनेर भन्दै गर्दाखेरि नलेखिदिँदा चाहिँ महिलाको उपस्थिति शून्य बराबर हुन पुग्दो रहेछ। त्यही भएर मैले यहाँ दुईवटा संशोधन राखेको छु। दफा 7 को उपदफा 2 को टमा कम्तीमा त्यहाँ के भनिएको छ भन्दाखेरि स्वास्थ्य विज्ञानको क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिमध्येबाट कार्यकारी परिषदको सिफारिसमा कम्तीमा 3 जना महिलासहित सभाबाट मनोनित हुनेछ भनेर भनिएको छ। 3 को ठाउँमा मैले 4 राख्न चाहेँ। र ठमा मनोनित पछि जुन ठमा भनिएको छ विज्ञान तथा प्रविधि, व्यवस्थापन, कानुन, शिक्षा, समाजशास्त्र, मानवशास्त्रका विज्ञ मध्येबाट सभाबाट मनोनित 1 जना भनेको ठाउँमा चाहिँ 2 जना महिला भनेर किटान गरेर त्यहाँ राख्नुपर्ने भनेर मैले संशोधन राख्न चाहेँ। त्यसो हुँदाखेरि चाहिँ कम्तीमा 7 जना पुग्दो रहेछ, 33% पुर्याउँ भन्ने मेरो सुझाव रहेको छ। र मेरो अन्तिम संशोधन छ दफा 21मा। दफा 21मा कुलपतिको जुन परिकल्पना गरिएको छ, अब धेरै मान्यज्यूहरूले पछिल्लो समय यो विषयहरू उठाउँदै पनि आइराख्नु भएको छ। कुलपतिलाई कार्यकारी प्रमुख बनाऊ र कार्यकारी प्रमुख बनाउँदै गर्दा हामीले शिक्षाविद को चाहिँ परिकल्पना गरौँ भनेर मैले यहाँ स्वास्थ्य क्षेत्र, अझ यो त स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान सम्बन्धीको विश्वविद्यालय भएको कारणले स्वास्थ्य क्षेत्रमा कम्तीमा 25 वर्ष अनुभव भएको र विज्ञता भएको, विद्यावारिधि गरेको विज्ञता भएको व्यक्ति चाहिँ विश्वविद्यालयको कुलपति हुनेछ भनेर मैले यहाँ लेखेको छु। हामीले प्रतिष्ठानहरू को नाममा, विश्वविद्यालयको नाममा यो विश्वविद्यालयलाई एजुकेसन फिल्डलाई चाहिँ भर्ती केन्द्र बनाइदिने, कार्यकर्ताहरू भर्ती गर्ने, नियुक्तिहरू बाँड्ने, होइन, यो दलहरूमा भागबन्डा गर्ने यो परिपाटी चाहिँ हामीले अन्त्य गर्नुपर्छ र कुलपतिलाई हामीले विज्ञको रूपमा कार्यकारी भूमिकामा राख्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। के गर्ने गरिन्छ भने यो सभाको नाममा हैन कन्भोकेसन सेरोमनी भनेर प्रधानमन्त्री पुग्नुहुने र भूमिकामा पनि कुलपतिको काम कर्तव्य अधिकार भनेर त्यही एउटा मात्र भूमिका राखिएको हुन्छ। सभा अटेन्ड गर्ने, सभाको अध्यक्षता गर्ने, सेरोमनी चाहिँ अटेन्ड गर्ने, त्यति मात्रको लागि त एउटा कुलपतिको पोजिसन ओगटेर बस्न परेन नि। बरु त्यहाँ कार्यकारी भूमिकामा शिक्षाविदलाई ल्याउन सक्यौँ, स्वास्थ्यविदलाई ल्याउन सक्यौँ भने उसले आफ्नो भूमिकामा रहँदै गर्दाखेरि विश्वविद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ र प्रभावकारी बनाउन सकिन्छ भन्ने भूमिकामा रहन सक्छ। र सहकुलपति जुन परिकल्पना गरेको छ, सहकुलपति भन्ने पोस्ट चाहिँदैन, त्यो कुरा चाहिँ सबै कुलपतिले नै गर्न सक्नुहुन्छ भनेर मैले यहाँ राख्न चाहेँ। अर्को उपकुलपति पनि यहाँ छ। कुलपति, सहकुलपति, उपकुलपति भनेर यो विश्वविद्यालयमा यो विधेयकमा राखिएको छ। त्यसैले कुलपतिलाई कार्यकारी बनाऊ, शिक्षाविद स्वास्थ्यविद लिएर आउँ र सहकुलपति हटाउँ, उपकुलपति चाहिँ यथावतै भनेर मैले यहाँ सुझावहरू राख्न चाहेँ। अन्त्यमा मैले एउटा फेरि पनि अनुरोध गर्न चाहन्छु। यो केही मान्यज्यूहरूले सम्बन्धनको विषयमा पनि कुरा राख्नु भएको छ। हाम्रो चिकित्सा शिक्षा ऐन 2075 आउँदै गर्दा र चिकित्सा शिक्षा आयोगले चाहिँ स्वास्थ्य सम्बन्धीका मेडिकल कलेजहरू, प्रतिष्ठानहरू, सम्बन्धित कलेजहरूलाई चाहिँ सम्बन्धनको प्रक्रिया चाहिँ चिकित्सा शिक्षा आयोगको मातहतमा ल्याउँदै गर्दा फेरि हामीले यो विधेयकमा त्यसको व्यवस्था गऱ्यौँ भने त्यो ऐनहरू बाजिन सक्छ। त्यो भएर त्यो कारणले विशुद्ध चिकित्सा शिक्षा आयोगलाई नै सम्बन्धनको अधिकार दिएर यो सम्बन्धनको कुरा चाहिँ विश्वविद्यालय मार्फत गर्नु हुँदैन भन्ने मेरो धारणा छ र यसलाई चाहिँ विशुद्ध मेडिकल कलेजको लागि मात्रै राखिनुपर्छ। अन्त्यमा हामीले तुरन्तै जुन धनगढीमा संरचनाहरू बनेको छ त्यसलाई प्रतिष्ठान, मेडिकल कलेज या विश्वविद्यालयको नाममा कुरेर मात्र राख्ने होइन, त्यसलाई चाहिँ सेवा प्रदायक भूमिकामा ल्याउनको लागि हाम्रो समितिबाट यो विधेयकको छलफल एकातर्फ छँदैछ। त्यस बाहेक हामीले चाहिँ स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयलाई निर्देशनै दिएर त्यो संरचनाहरू उपयोग गर्न र के के डेलिभरी दिन सकिन्छ त्यहाँबाट डिपार्टमेन्टहरू, सेती प्रादेशिक अस्पतालमा अपुग भएका डिपार्टमेन्टहरू चाहिँ त्यो संरचनामा हामीले सुरु गर्नुपर्छ भनेर म यहाँ राख्न चाहन्छु। किनभने त्यहाँ म पुग्दै गर्दा त्यहाँ डाक्टर साहबहरू निकै चिन्तित हुनुहुन्थ्यो। उहाँहरूले सेवा दिन सक्नुहुन्छ तर घाम तापेर बस्नु परेको स्थिति थियो। ओपिडी मात्र सञ्चालन गरिराख्नु भएको छ। यो कुरा पनि मैले यहाँ पुनः ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद।